हामीले कक्षा 11, 12मा पढ्ने विद्यार्थीहरूलाई पनि कम्प्युटर साइन्सको कोर्स अफर गरिरहेका छौँ, किनभने अब प्रविधिबाट मानिस बाहिर रहेर आफ्ना हरेक गतिविधि क्रियाकलापहरू गर्न नसक्ने अवस्थामा पुगिसक्यो। प्रविधिले हामीलाई त्यसरी चारैतिरबाट गाँजिरहेको अवस्था छ। समाज र विद्यालय भनेका एकअर्काका परिपूरक हुन्। समाजसँगको उत्तरदायित्व क्याम्पसले वहन नगर्ने र क्याम्पसप्रतिको उत्तरदायित्व समाजले वहन नगर्ने हो भने यी दुइटै आफैमा अपूर्ण हुन्छन्। क्यारेक्टर सर्टिफिकेट खोज्न जाँदाखेरि कलेजै बन्द भइरहेका धेरै अवस्थाहरू पनि हामीले भेटिरहेका अवस्था छौँ। त्यस कारणले गर्दाखेरि काठमाडाैँ शिक्षा क्याम्पस एकपटक सम्पूर्ण भाइ बहिनीहरूलाई म भिजिट गर्नको लागि अनुरोध गर्छु र इन्फ्रास्ट्रक्चरदेखि लिएर गुणस्तरीय शिक्षा र प्रविधि मैत्री शिक्षा, समाजले आवश्यकता अनुसार पढिसकेको सिपलाई घोकन्ते र कण्ठ गर्ने शिक्षा भन्दा पनि व्यवहारमा उपयोगी हुन सक्ने गरी त्यो व्यवहार उपयोगी शिक्षा, मार्केटले खोजेको शिक्षा, समाजमा बिक्न सक्ने शिक्षा, मार्केटमा बिक्न सक्ने शिक्षा, त्यस्तो खालको स्किलफुल एजुकेसनको लागि काठमाडाैँ शिक्षा क्याम्पसलाई रोज्नुपर्छ। नेपालको शिक्षाशास्त्र संकायतर्फको पहिलो सामुदायिक क्याम्पसको रूपमा 2048 सालमा यसको स्थापना भयो। स्थापनाकालीन अवस्थामा यसले आफ्ना कक्षाहरू नेपालकै पुरानो पहिलो स्कुल दरबार स्कुलमा सञ्चालन गरेको थियो। त्यस पछाडि विद्यार्थीको चापलाई मध्यनजर गर्दै यसले 2053-54मा आफ्ना कक्षाहरू पद्मोदय माध्यमिक विद्यालयमा स्थानान्तरण गर्यो। पद्मोदय माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको सन्ध्याकालीन सत्रमा कक्षाहरू सञ्चालन गर्दै गर्दा 72 सालमा आएको भूकम्पको कारण त्यसका भवनहरू पनि क्षतविक्षत भइसके पछाडि हामी पनि आफ्नो कलेजलाई स्थायित्व दिनुपर्छ, आफ्नै भवनबाट सञ्चालित हुनुपर्छ भन्ने हिसाबले काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 सतुङ्गलमा हाम्रो भवन निर्माणाधीन अवस्थामा थियो र त्यही भवनमा हामी स्थानान्तरण हुने क्रममा 2073-74देखिबाट हाम्रा कक्षाहरू अहिले चन्द्रागिरी नगरपालिका सतुङ्गल वडा नम्बर 10 विन्ध्यवासिनी र विष्णुदेवी मन्दिरको बिचमा अवस्थित भएर सञ्चालन भइरहेको अवस्था हो। हजुर, यो कलेज स्थापना हुँदाखेरि नै नेपालका मूर्धन्य शिक्षाविदहरू, समाजसेवीहरूको सक्रियतामा गुणात्मक शिक्षाका लागि शिक्षक प्रशिक्षण भन्ने मूल नाराका साथ शिक्षाशास्त्र संकायको मात्रै कार्यक्रमहरू सञ्चालित अवस्थामा थियो र पछि समयको माग अनुसार क्याम्पसलाई बहुमुखी स्वरूपमा लैजानुपर्छ भन्ने उद्देश्यका साथ यसलाई 2073-74मा जसरी क्याम्पस स्थानान्तरण भएर चन्द्रागिरी नगरपालिकातर्फ आयो, त्यस पछाडि अहिले हामीले यसलाई बहुमुखी स्वरूपबाट सञ्चालन गर्दैछौँ र हाल काठमाडाैँ शिक्षा क्याम्पसमा कक्षा 11, 12 तर्फ मानविकी शिक्षा, त्यस्तै व्यवस्थापन र साइन्ससँग रिलेटेड भएका विषयहरू र प्रस्तावित कोर्सको रूपमा हामीले ल पनि प्रस्ताव गरेका छौँ। यसैपालिबाट ल पनि सञ्चालन गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ भने स्नातक तहतर्फ मानविकी तथा समाजशास्त्र संकायको BCA programme जुन अहिलेको समाजको माग पनि हो र अहिलेको आवश्यकता पनि हो, जसमा ब्याचलर इन कम्प्युटर एप्लिकेसन भन्छ, आइटीको पढाइ हुन्छ। त्यसै गरी व्यवस्थापन संकायतर्फ BBS र MBS डिग्रीको पढाइ पठन पाठन भइरहेको छ र बीएडतर्फ त हामी सबैभन्दा पुरानो सामुदायिक क्याम्पस भएको कारणले गर्दा विभिन्न झन्डै 15-16वटा विषयहरूमा बीएडतर्फ र एमएडतर्फ 7वटा विषयमा मास्टर डिग्रीको प्रोग्रामहरू हामी कहाँबाट सञ्चालन भइरहेको अवस्था छ। फीको कुरा गर्दाखेरि हामीले पठन पाठन अध्यापन गराइरहेका विषयवस्तुहरूमा विद्यार्थीहरूले सामुदायिक क्याम्पसहरू राज्यको सेवा सुविधाहरूभन्दा यसलाई आर्थिक रूपमा राज्यले भौतिक पूर्वाधार निर्माणको लागि चाहिँ सहयोग गर्छ। शिक्षक, कर्मचारी र यिनीहरूको सेवा सुविधाको लागि हामीले विद्यार्थीहरूबाट नै आफै फन्ड जेनेरेटेड गरेर व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी शुल्क चाहिँ लिन्छौँ, तर सामुदायिक क्याम्पसहरूको तुलना गरेर हेर्दाखेरि हामी अत्यन्तै सर्वसुलभ शुल्कमा विद्यार्थीहरूले तिर्न सक्ने गरी र त्यस्तो आवश्यकता भएका निडी विद्यार्थीहरूलाई छात्रवृत्तिका माध्यमबाट पनि जो पनि विद्यार्थीहरू आफ्नो आर्थिक अवस्थाको कारणले गर्दाखेरि पठन पाठनको अवसरबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ काठमाडाैँ शिक्षा क्याम्पसले 2076-81 भनेर एउटा 1 करोड अक्षयकोष छात्रवृत्ति अभियान सुरुवात गरेको छ, जसमा 35-40 लाख रुपियाँ विभिन्न दाता महानुभावहरूबाट त्यहाँ बोल कबुल भएअनुसार जम्मा भएर त्यो सञ्चालनमा आइरहेको अवस्था पनि छ र त्यहाँ जम्मा हुने क्रम पनि जारी नै छ। र त्यसरी कम अत्यन्त सर्वसुलभ शुल्कभित्र रहँदै गर्दाखेरि पनि त्यो शुल्क पनि तिर्न नसक्ने कतिपय आवश्यकता भएका विद्यार्थीहरूले त्यो छात्रवृत्ति कोषबाट छात्रवृत्ति प्राप्त गरेर अध्ययन गरिरहेका छन् भने अर्कोतर्फ हेर्दाखेरि हामीले अध्यापन गराइरहेका ब्याचलर मास्टर्स डिग्रीका कोर्सहरू हेर्दा जस्तो बिसिएकै कुरा गर्दाखेरि पनि त्यो कोर्स तपाईँले गएर हेर्नुभयो भने इभन सामुदायिक क्याम्पसहरूमा पनि 4 लाख 5 लाखदेखि माथि नै लिएर अध्यापन गराइरहेको अवस्था छ। हामी जम्मा 2.5 लाख रुपियाँमा हामीले बिसिएको कोर्स विद्यार्थीहरूलाई अफर गरिरहेको अवस्था छ। त्यस्तै मास्टर्स डिग्रीका अन्य एमबिएस एमएडका कोर्सहरूमा पनि विद्यार्थीहरूले अत्यन्तै सर्वसुलभ शुल्कमा अध्ययन गर्ने अवसर पाइरहेका छन्। र प्रविधि मैत्रीको कुरा गर्दाखेरि हामीसँग अत्याधुनिक आफ्नै सुविधा सम्पन्न भवन छ, जहाँ प्रत्येक कक्षा कोठाहरूमा पावर पोइन्ट प्रोजेक्टरहरू फिक्स गरिएको अवस्था छ। शिक्षकहरूले आफूले अध्यापन गराउनु पर्ने विषयवस्तुहरू सबै पावर पोइन्ट प्रोजेक्टरको माध्यमबाट अध्ययन अध्यापन गराउनुहुन्छ र विद्यार्थीहरू पनि प्रविधि मैत्री कक्षामा बसेर प्रविधि मैत्री ढङ्गले अध्ययन अध्यापन गर्न पाउँदाखेरि अत्यन्त खुसी भएको अवस्था छ। र प्रविधिलाई नै विशेष फोकस गरेर हामीले कक्षा 11-12 मा पढ्ने विद्यार्थीहरूलाई पनि कम्प्युटर साइन्सको कोर्स अफर गरिरहेका छौँ, किनभने अब प्रविधिबाट मानिस बाहिर रहेर आफ्ना हरेक गतिविधि क्रियाकलापहरू गर्न नसक्ने अवस्थामा पुगिसक्यो। प्रविधिले हामीलाई त्यसरी चारैतिरबाट गाँजिरहेको अवस्था छ। त्यसकारण प्रविधिसँग अपडेट हुन नसक्ने विद्यार्थीहरू अब समाजमा बिक्न सक्दैन, समाजले आवश्यकता गरेको अनुसारको मेन पावर प्रडक्ट हुन सक्दैन भन्ने उद्देश्यका साथ हामीले विद्यार्थीहरूलाई प्रविधि मैत्री शिक्षण सिकाइको अवधारणाबाट अगाडि बढाइरहेका छौँ र हाम्रा प्रत्येक कक्षाहरूमा पावर पोइन्ट प्रोजेक्टरको माध्यमबाट अध्ययन अध्यापन भइरहेको छ। प्लस विद्यार्थीहरूलाई प्रविधिको क्षेत्रमा अझ दक्षता हासिल होस् भन्ने हिसाबले हामीले जो टेक्नोलोजी पढ्दैन नपढ्ने विद्यार्थीहरूलाई पनि नन क्रेडिट टेक्नोलोजिकल कोर्सको व्यवस्थापन गरेर हामीले टियुले राष्ट्रिय परीक्षा बोर्डले निर्धारण गरेका कोर्सहरूभन्दा बाहेक हाम्रो छुट्टै कोर्स नन क्रेडिट कोर्स भनेर हामीले व्यवस्थापन गरेका छौँ र त्यो कोर्सका माध्यमबाट हामी टेक्नोलोजी नपढ्ने, कम्प्युटर साइन्स नपढ्ने विद्यार्थीहरूलाई पनि टेक्नोलोजीमा चाहिँ एटलिस्ट उनीहरूलाई आवश्यक पर्ने ज्ञान गुणका कुराहरूमा उनीहरू अपडेटेड हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले नन क्रेडिट कोर्सको व्यवस्थापन गरेर पनि विद्यार्थीहरूलाई थप कोर्स पढाएर टेक्नोलोजीमा प्रविधि मैत्री बन्ने कुरामा हामीले अगाडि बढाइरहेको अवस्था छ। नन क्रेडिट कोर्समा अहिले तपाईँको बजारमा जे डिमान्ड भइरहेको छ, अस्ति भर्खरै मात्र पनि हामीले पाइथनको ट्रेनिङ गरायौँ। अहिले सफ्टवेयरको क्षेत्रमा पाइथनबाट धेरै टेक्नोलोजीको सेक्टरमा पाइथनबाट धेरै फङ्सन्सहरू हुने भएको कारणले त्यो कोर्सलाई हामीले ट्रेनिङकै रूपमा 7 दिने ट्रेनिङको रूपमा सञ्चालन गऱ्यौँ। त्यसबाहेक ब्याङ्किङ सेक्टरमा युज हुनेदेखि लिएर वर्ड, पावर पोइन्ट, प्रोजेक्टरका कुराहरू, त्यस पछाडि सफ्टवेयर अनि हार्डवेयरका कुराहरूलाई पनि समावेश गरेर विभिन्न प्रोग्रामहरू हार्डवेयर र सफ्टवेयरका कोर्सहरू समावेश गरेर नन क्रेडिट कोर्स टेक्नोलोजी पढ्ने विद्यार्थीहरूलाई नन क्रेडिट कोर्स त्यो एक किसिमले अलिकति भास्ट लेभलको छ, किनभने उनीहरू टेक्नोलोजी पढेकै हुन्छ, त्यसमा पनि प्लस एड गरेर त्यो उनीहरूले कभरेज गर्नुपर्ने सेक्टरलाई हामीले एड गरेको छ। जनरलतिरको लागि चाहिँ उनीहरूको दैनिक जीवन र व्यवहार भोगाइको क्रममा आवश्यक पर्ने टेक्नोलोजीमा अपडेट हुन सकोस् भन्ने हिसाबले ब्याङ्किङ सेक्टरमा जाँदै गर्दाखेरि अनलाइन अकाउन्टिङ गर्ने कुराहरूदेखि लिएर विभिन्न किसिमका एक्सेल, पावर पोइन्ट, वर्ड जस्ता कुराहरू यी सामान्य जो दैनिक जीवन र व्यवहार भोगाइको क्रममा टेक्नोलोजीको युज हुन्छ तीसँग सम्बन्धित कोर्सहरू त्यो नन IT पढ्ने विद्यार्थीहरूलाई हामीले दैनिक जीवन र व्यवहार भोगाइसँग सम्बन्धित हुने गरेर नर्मल सिम्पल कोर्स र भास्ट अथवा हार्ड कोर्स भनेर यसरी दुईवटा किसिमले क्याटेगोराइज गरेका छौँ। IT पढ्नेले हार्ड कोर्स पढ्छ नन क्रेडिट कोर्स अन्तर्गत र IT नपढ्ने विद्यार्थीहरूले चाहिँ सिम्पल कोर्स पढ्छ जो उनीहरूको दैनिक जीवन र व्यवहार भोगाइको लागि आवश्यक हुन्छ। हजुर, हाम्रो प्रत्येक शुक्रबारीय हप्ताको शुक्रबारमा हामीले कुनै न कुनै अतिरिक्त क्रियाकलापहरू हाम्रो वार्षिक क्यालेन्डरै बन्छ। क्यालेन्डरमा हामीले प्रत्येक हप्ता जसो अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छौँ र त्यो हप्ता कुनै विशेष कवि अथवा कुनै विशेष सभा समारोह कुनै अकेजनहरू पर्छ भने त्यसैसँग सम्बन्धित हुन्छ। जस्तो अस्ति भर्खरै मात्र गुरु पूर्णिमा र भानु जयन्तीको सँगै अवसर परेको थियो, त्यस बेला हामीले कविता वाचन प्रतियोगिता आयोजना गरेका थियौँ र प्रत्येक यो विन्टर भ्याकेसन हुनुभन्दा अगाडि एक हप्ता हाम्रो हरेक वर्ष यो खेलकुद सप्ताह भनेर खेलकुद सप्ताह हामी सञ्चालन गरिरहेका हुन्छौँ र विशेष गरेर विभिन्न वर्ष, महिना र ती बारहरूमा पर्ने अकेजनहरूलाई मध्यनजर गरेर हामीले वार्षिक क्यालेन्डरै बनाएर त्यसको कार्यक्रमको निर्दिष्ट गरेका हुन्छौँ र त्यही निर्दिष्ट गरेका कार्यक्रम अनुसार विद्यार्थीको हिज्जे, एलोक्वेन्स, क्विज कन्टेस्ट त्यो जस्ता कुराहरूदेखि लिएर अतिरिक्त क्रियाकलाप, ताकि उनीहरूको किताबी कोर्स र कोरा ज्ञानहरूभन्दा बाहिर गएर उनीहरूले आफ्नो इनर हिडन ट्यालेन्ट्सलाई बाहिर ल्याउन सकोस् भन्ने हिसाबले हामीले त्यस्ता प्रतियोगिताहरू आयोजना गरिरहेका हुन्छौँ। चन्द्रागिरी नगरपालिकाले आयोजना गर्ने नगरपालिका स्तरीय खेलकुद प्रतियोगिताहरूमा पनि हामीले बारम्बार रूपमा हाम्रा विद्यार्थीहरू सहभागी गरिरहेका हुन्छौँ। त्यसकारण खेलकुद, साहित्य, सिर्जना, त्यस्तै ज्ञान विज्ञान सबै क्षेत्रलाई समेटेर हामीले अतिरिक्त क्रियाकलापलाई एउटा पठन पाठनभित्रकै एउटा पाटोको रूपमा अङ्गीकार गरेर अगाडि बढिरहेका छौँ। त्यो गर्नुको प्रमुख कारण भन्दाखेरि समुदायप्रति पनि जुन समुदायमा क्याम्पस सञ्चालन भइरहेको छ त्यो समुदायको प्रति क्याम्पसको पनि उत्तिकै उत्तरदायित्व हुन्छ। त्यही उत्तरदायित्व वहन गर्ने क्रममा क्याम्पस सोसाइटी रिलेसनसिप रेस्पोन्सिबिलिटी भन्ने अवधारणा अन्तर्गत क्याम्पसले समुदायका प्रति पनि आफ्नो सक्दो कामहरू गर्दै आइरहेका अवस्था छ, गरिरहेका पनि छौँ। जस्तै हामीले यो चन्द्रागिरी नगरपालिकाभित्र पछिल्लो अवस्थामा बढ्दै गइरहेको तीव्र बसाइ सराई र सहरीकरणको कारणले गर्दाखेरि यहाँभित्र सञ्चालित इँटा भट्टाको कारण सिर्जित प्रदूषण हटाउनको लागि हामीले पनि अगुवाईको भूमिका खेल्नुपर्छ भनेर काठमाडौँ शिक्षा क्याम्पसले आफ्ना विद्यार्थीहरूको परिचालन गरेर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, र्याली सभा गर्ने, हाम्रै सभा हलमा चाहिँ त्यो कार्यक्रम गरेर हामीले अस्ति मात्रै सम्पन्न पनि गरिसकेका छौँ। अर्को कुरा, हामी यहाँ स्थापना हुँदै गर्दाखेरि, हाम्रो भवन बन्दै गर्दाखेरि यहाँभित्र हिँड्ने बाटाहरू अत्यन्तै कच्ची, जीर्ण र इँटा भट्टाका ट्रकहरू, टिप्परहरूले बाटाहरू भत्काएर त्यो एकदम हिँड्नै नसकिने खाल्डाखुल्डीको अवस्था थियो। हाम्रै पहलमा हामीले हाम्रा सञ्चालक समितिका सदस्य सरहरू, हाम्रो क्याम्पस प्रमुख लगायत स्थानीय अभिभावकहरू सबैको पहलमा यहाँका स्थानीय प्रदेशका सांसदहरू, स्थानीय सरकार, नगरपालिका हुँदै सङ्घीय सरकारसम्म र मन्त्रीहरूसम्म पहुँच गरेर हामीले यहाँका बाटाघाटाहरूलाई पिच गराउनेदेखि लिएर ढलान गर्नेदेखि लिएर बाटोघाटोलाई व्यवस्थित गराउने सम्मको काममा पनि हामीले अगुवाई गरिरहेका छौँ। त्यो पनि हाम्रो समुदायप्रतिको उत्तरदायित्व हो। अर्को कुरा, यस चन्द्रागिरी नगरपालिकाभित्र सञ्चालित भइरहेका एउटा शिक्षाशास्त्रकै पुरानो क्याम्पस भएको कारणले गर्दाखेरि यहाँभित्र सञ्चालित भइरहेका शिक्षकहरूलाई शिक्षक प्रशिक्षण गर्नुपर्छ, गुणस्तरीय शिक्षाको लागि शिक्षक प्रशिक्षण गर्नुपर्छ भनेर हाम्रै विज्ञ शिक्षकहरूको एउटा रोस्टर क्रिएट गरेर अनि उहाँहरूका माध्यमबाट यहाँ हामीले निःशुल्क रूपमा शिक्षक प्रशिक्षण कार्यक्रम पनि चलाइरहेका छौँ। बेला बेलामा नगरपालिकाको समन्वय र सहकार्यमा हामीले त्यसरी शिक्षकहरूलाई ट्रेनिङ दिने काम पनि गरिरहेका छौँ। र अर्को कुरा, नगरपालिकाले अहिले स्थानीय पाठ्यक्रम निर्माण गर्दै गर्दाखेरि नगरपालिकाले हामीसँग स्थानीय पाठ्यक्रम निर्माण गर्नको लागि विज्ञ शिक्षकहरूको माग गरेको थियो र त्यसअनुसार हामीले हाम्रा शिक्षकहरूलाई त्यहाँ स्थानीय पाठ्यक्रम निर्माण गर्नको लागि हाम्रा विज्ञ शिक्षकहरूलाई त्यहाँ खटाएका पनि छौँ र त्यो पनि हाम्रो एउटा समाजप्रतिको उत्तरदायित्वकै रूपमा हामीले बुझेका छौँ। त्यसैले समाज र विद्यालय भनेका एकअर्काका परिपूरक हुन्। समाजसँगको उत्तरदायित्व क्याम्पसले वहन नगर्ने र क्याम्पसप्रतिको उत्तरदायित्व समाजले वहन नगर्ने हो भने यी दुइटै आफैमा अपूर्ण हुन्छन्। त्यस कारणले यिनी दुवैको परिपूर्णता र विकासको लागि दुवै सँगै समन्वय गरेर मिलेर अगाडि जानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यसअनुसार हाम्रो सञ्चालक समितिमा नगरपालिकाको मेयर, हाम्रो स्थानीय वडा अध्यक्ष लगायतका व्यक्तिहरूको यो सञ्चालक बोर्डमा उहाँहरूको प्रतिनिधित्व पदेना हाम्रो विधानले गर्छ भने हामी पनि उहाँहरूसँग आवश्यक परेको बेलामा उहाँहरूले आवश्यकता अनुसार चाहिँ माग गर्नुहुन्छ, पत्राचार गर्नुहुन्छ र त्यस्ता ठाउँमा क्याम्पसले पनि आफ्नो उत्तरदायित्व हो भन्ने हिसाबले जिम्मेवारीको रूपमा हामी यसरी दुवै समुदाय र क्याम्पस समन्वय र सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। जसको कारणले नै विगत लामो समय 25-26 वर्षसम्म पद्मोदयमा सञ्चालन भइरहेको क्याम्पस यो छोटो 4-5 वर्षको अवधिमा यो यस्तो ठाउँमा आएर यति ठुलो प्रगति गर्न सम्भव भएको हो भन्ने खालको बुझाइ यहाँका स्थानीय अभिभावकहरूले पनि गर्नुभएको छ र त्यो हामीले पनि गरिरहेका छौँ। त्यसैले हामी दुवैको बिचमा, समुदाय र क्याम्पसको बिचमा समन्वय र सहकार्यको रूपमा अगाडि बढिरहेको अवस्था छ। सर्वप्रथम त अब भर्खरै मात्र प्रकाशित भएको एसईको रिजल्टमा उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब एसई पछिको 11, 12 पनि अहिले नेपाल सरकारले स्कुलकै अवधारणा अनुसार सञ्चालन गरिएको भए पनि यो भनेको उच्च शिक्षाको पहिलो आधारशिला हो, जग हो। उच्च शिक्षाको जग बनाउँदै गर्दाखेरि त्यो जग मजबुत भएन भने भोलिको हाम्रो भविष्यको अध्ययन अध्यापन, भविष्यको जीवन चाहिँ कमजोर हुनसक्छ भन्ने कुरालाई विद्यार्थी भाइ बहिनीहरूले बुझ्न आवश्यक छ। च्याउ उम्रे जसरी उम्रिएका प्राइभेट कलेजहरू जो आज तामझामका साथ स्थापित हुन्छन् र 2-4 वर्षपछि भोलि क्यारेक्टर सर्टिफिकेट खोज्न जाँदाखेरि कलेजै बन्द भएर कहाँ जाने भन्ने अन्यलतामा धेरै विद्यार्थीहरू हराइरहेका छन् र हराउन पनि सक्छन्, त्यस्तो हुनसक्छ। त्यसकारण विशुद्ध नाफामुखी हिसाबले सञ्चालन भइरहेका त्यस्ता प्राइभेट कलेजहरू जो तामझामको रूपमा चाहिँ उपस्थित स्थापित हुन्छन् र पछि उनीहरूले दिने सेवा सुविधा हामीसँग भन्दा पनि अत्यन्तै अझ क्यारेक्टर सर्टिफिकेट खोज्न जाँदाखेरि कलेजै बन्द भइरहेका धेरै अवस्थाहरू पनि हामीले भेटिरहेका अवस्था छौँ। त्यस कारणले गर्दाखेरि काठमाडाैँ शिक्षा क्याम्पस एकपटक सम्पूर्ण भाइ बहिनीहरूलाई म भिजिट गर्नको लागि अनुरोध गर्छु र इन्फ्रास्ट्रक्चरदेखि लिएर गुणस्तरीय शिक्षा र प्रविधि मैत्री शिक्षा, समाजले आवश्यकता अनुसार खोजिरहेको रोजगारमूलक शिक्षा, विद्यार्थी मैत्री शैक्षिक वातावरण, उच्च स्तरीय खेल र अतिरिक्त क्रियाकलाप, खेलकुद तथा अतिरिक्त क्रियाकलापको व्यवस्था आदि सम्पूर्ण कुराहरूको लागि विद्यार्थी भाइ बहिनीहरूले काठमाडाैँ शिक्षा क्याम्पसलाई रोज्न सक्नुहुनेछ। र यहाँ हामीले विद्यार्थीहरूलाई अत्यन्तै मैत्रीपूर्ण वातावरणमा शिक्षण र दक्ष, योग्य, अनुभवी शिक्षक प्रशिक्षकहरूबाट अध्ययन अध्यापन गराउँदै समाजको आवश्यकता अनुसार विद्यार्थीहरूलाई प्रविधि मैत्री शिक्षा र थप त्रिवि र राष्ट्रिय परीक्षा बोर्डले निर्धारण गरेका कोर्सहरूभन्दा पनि बाहिर गएर नन क्रेडिट कोर्सहरूको माध्यमबाट विद्यार्थीहरूलाई समाजको समसामयिक आवश्यकतालाई सम्बोधन गर्न सक्ने र ताकि पढिसकेको सिपलाई घोकन्ते र कण्ठ गर्ने शिक्षाभन्दा पनि व्यवहारमा उपयोगी हुन सक्ने गरी त्यो व्यवहार उपयोगी शिक्षा, मार्केटले खोजेको शिक्षा, समाजमा बिक्न सक्ने शिक्षा, मार्केटमा बिक्न सक्ने शिक्षा, त्यस्तो खालको स्किलफुल एजुकेसनको लागि काठमाडाैँ शिक्षा क्याम्पसलाई रोज्नुपर्छ र काठमाडाैँ शिक्षा नै विद्यार्थीहरू त्यस्तो शिक्षा खोज्न चाहने विद्यार्थीहरूका लागि यो नै उत्तम विकल्प हो, उत्तम गन्तव्य हो भन्ने कुरा म भन्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न हामी तत्पर छौँ भन्न चाहन्छु।